वडा नम्बर 26 र 18 को बीचमा सिमानामा रहेको लाउरे चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जेनजी साथीहरू सम्पूर्णमा हार्दिक नमस्कार, जय घन्टी। चनौली लाउरे चोकमा छौँ है हामी। कहाँको लाउरे चोक भन्नु होला, चनौली लाउरे चोक। अब बस्ने माथि सबैले देख्न पाए हुन्थ्यो भन्नुहुन्छ, सबैले देख्नु भएको छ मलाई, केही छैन। त्यही त, ठिक छ, बुझिहाल्नु भएको छ है त। हामी चुनावी प्रचार प्रसार कार्यक्रममै छौँ, घर दैलो कार्यक्रममा। घर दैलो कार्यक्रम भनेको यहाँहरूका कुरा सुन्ने, मेरा कुरा सुनाउने, विशेष त यहाँहरूका कुराहरू सुन्ने कार्यक्रम हो। हामी घर दैलो कार्यक्रम गर्दै गर्दै मङ्गलपुरबाट पुरै त्यही बाटो हुँदै हुँदै यहाँसम्म आइपुगेका छौँ। अब यहाँबाट अझै अगाडि हामी बढ्छौँ। जति सक्दो एउटा ठाउँमा यहाँहरूले सद्भाव राख्नु भएको छ, जति सक्दो अरू धेरै ठाउँ जानु भनेर पठाउनु भयो भनेदेखि छिटो अरू धेरै ठाउँ भ्याइन्छ। हामी अहिले देशव्यापी रूपमा घन्टीमय वातावरण सिर्जना गर्नको लागि हिँडिरहेका छौँ। चितवन जिल्लाले पक्कै पनि यसपटक तिनैवटा निर्वाचन क्षेत्रमा क्लिन स्विप गरेर घन्टीलाई स्थापित गर्छ भन्ने कुरामा म विश्वस्त छु। यहाँहरूलाई थाहा नै छ, देशव्यापी रूपमा अहिले चुनावी माहौल यस्तो गरमागरम भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी मधेसका छोरा बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गरेर अगाडि बढिरहेको छ। हाम्रा पार्टी सभापति रवि लामिछानेज्यू अभिभावकको रूपमा हुनुहुन्छ। उहाँले यो पार्टीमा हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र देशव्यापी रूपमा घन्टीमय वातावरण आज सिर्जना भएको अवस्था छ। विशेष त भन्नुपर्ने कुरा केही छैन। हाम्रा कुराहरू यहाँहरूले आम सञ्चार माध्यमबाट पनि सुनि नै रहनु भएको छ। हाम्रा विचारहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा सोचहरू, हामीले देशका लागि सोचेका दीर्घकालीन दृष्टिकोणहरू, यिनी सबै कुराहरू यहाँहरूले सामाजिक सञ्जाल र समाचारहरूबाट सुन्नु नै भएको छ। आजको यो घर दैलो कार्यक्रममा केवल यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार गरौँ, भेट गरौँ भनेर आएको। सबैजनासँग भेट गरेँ, आमासँग, दिदीसँग, सबै उमेरसँग, बुबासँग, जेनजी साथीहरूसँग, युवासँग, महिला दिदीबहिनीसँग, सबैजनासँग मेरो भेट भएको छ। यो पालि देशले सास फेर्न खोजिरहेको छ, निकास खोजिरहेको छ। त्यो निकासको लागि चाहिँ नेपाली जनताले आफ्नो दृढ इच्छा शक्ति घन्टी मतपत्रमा मतदान गरेर एकल बहुमतको सरकार बनाउने स्थिति निर्माण गर्नुपर्छ। हिजोको दिनसम्म पहिला पहिलाको निर्वाचनमा चाहिँ यसरी नेपाली जनतालाई आफ्नो मतको शक्ति कति हुन्छ भन्ने कुरा पहिला बुझाइँदैन थियो। थाहा छैन पहिलाको दिनहरूमा, विगतका दिनहरूमा तपाईँहरूले कसरी मतदान गर्नुभयो। टोलमा एकजनाले यसमा हाल्नुपर्छ है भनेपछि केही नसोचिकन यहाँहरूले हाल्नुभयो। तर अहिले चेतनाको स्तर निकै वृद्धि भएको छ। हामी हरेक ठाउँमा जाँदै गर्दा किन भोट हाल्ने, मेरो प्रतिनिधिले भोट हालिसकेपछि के गर्छ, के कामको लागि जान लागेको हो भन्ने कुराको चेतना सबैतिर देखिन्छ। यो भनेको सबैजना यसपटक चेतनशील परिवर्तनको लागि तत्पर हुनुहुन्छ भन्ने कुराको संकेत पनि हो। चितवनले यसपटक पक्कै पनि चेतनशील परिवर्तन गर्छ भन्ने कुरामा म विश्वस्त छु। घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। ल, अब यहाँहरूको आफ्नो घर दैलो, यहाँहरूको आफ्नो घर समाज, गाउँ समाजहरूमा आफ्ना आफन्त नातागोताहरूलाई भन्नुहोला। विदेशबाट मैले सुनिरहेको छु, पक्कै पनि तपाईँहरूलाई घरमा फोन आएको छ, यसपटक चाहिँ घन्टी चुनाव चिन्हमै भोट हाल्नु है भनेर पक्कै फोन आएको छ। जसरी विदेशबाट यहाँहरूलाई फोन गर्नुभएको छ, यहाँहरूले पनि आफ्ना नातागोताहरूलाई फोन गर्नुहोस्। हामी सकेसम्म सबैको घर आँगनमा पुग्ने प्रयत्न गर्दैछौँ। यदि पुग्न भ्याएनछौँ भने पनि प्रतिनिधि तपाईँहरू नै हो, किनभने आज यहाँ उपस्थित हुनुभएको हरेक मनहरू घन्टी मन हो, परिवर्तनको मन हो। परिवर्तनको मन भएको साथीहरूले हरेक ठाउँमा हरेक पलमा चाहिँ यो पालि परिवर्तन गर्नुपर्छ है भन्ने कुराको लागि योगदान दिनुपर्छ। र यो आजको कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा विशेष त हाम्रा पार्टीका वडा नम्बर 26 का सभापति नारायण ढकालज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म फेरि पनि तपाईँहरूको घर दैलोमा पुनः हाम्रो घोषणापत्रहरू आइसकेपछि निर्वाचन आचार संहिताले ल कार्यक्रम गर, सार्वजनिक कार्यक्रमहरू गर भनेर भनिसकेपछि हामी ठुला सभा कार्यक्रमहरू लिएर तपाईँहरूको गाउँठाउँमा आउने नै छौँ। अहिलेको लागि केवल एउटा सोच बनाएर अगाडि बढ्नुहोस्। यसपटक देशलाई निकास दिनुपर्छ, घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि आग्रह गर्न चाहन्छु। मेरो घर धेरै पर छैन, मेरो घर चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 15 मङ्गलपुरमा पर्छ। मेरो घरको आँगन यहाँहरूलाई जुनै बेलामा पनि यहाँहरूका कुराहरू ल्याउनको लागि, यहाँहरूका कुरा सुन्नको लागि एकदम खुल्ला छ। मङ्गलपुरमा गोपाल चोकमा मेरो घर कहाँ भनेर सोधेपछि सबले भनिदिनुहुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ मेरो घरमा र यहाँहरूका गाउँ समाजमा पनि म आउने नै छु। यही गाउँको, यही ठाउँको चेली छोरी, तपाईँहरूको नाताले जे पर्छ, तर यो ठाउँको प्रतिनिधिको रूपमा राष्ट्र निर्माणमा पनि म उत्तिकै योगदान गर्नको लागि म तयार भएर आएको छु। यहाँहरू सम्पूर्णलाई घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुन आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
धन्यवाद। हाम्रा आदरणीय सबैका मनका ढुकढुकीले भनिसक्नु भएको छ। अझ यसै गरी भरतपुर 26बाट हाम्रा धेरै युवा साथीहरू पार्टी प्रवेशको कार्यक्रम पनि रहेको हुँदा मैले हाम्रा आदरणीय माननीय, पूर्व माननीय, अब अहिलेका पनि सबैका माननीय सविता गौतमज्यूबाट चाहिँ ब्याज वितरण गरेर उहाँलाई पार्टी सदस्यता वितरण।